ल, आज चाहिँ म कडी बनाउनु जान लागेको होइन। अन्त कडी चाहिँ म यस्तो पाराले बनाउँछु। तोरी, कडी पत्ता, अन्त सुक्खा खोर्सानी। प्याज होइन। अन्त अब चाहिँ दामी सेन्ट आयो। अब चाहिँ हर्दीको पालो। हर्दी आयो होइन। अन्त मैले चाहिँ यहाँनिर दही होइन, दहीमा पानी हालेर अन्त बेसन पनि लगाएर यहाँ रेडी बनाएको छु। त्यसलाई चाहिँ अब हाल्नुपर्ने छ। भातसँग खानु चाहिँ एकदमै टेस्टी हुन्छ क्या यो। अब हामी चाहिँ खासमा चाहिँ महीको सोल्डर बनाउँथ्यौँ होइन। अब मही त पाउँदैन, अन्त दहीलाई नै पानी फिटेर होइन, अब यसलाई उम्लिनु दिउँ होइन। नुन त एडै गरेको छुइनँ, नुन स्वाद अनुसारको होइन। म चाहिँ अलिक नुन कडै खान्छु, त्यही भएर। यसलाई चाहिँ फाट्नु चाहिँ दिनु हुँदैन होइन, फाट्यो भने चाहिँ राम्रो देख्दैन क्या। त्यसलाई यसरी चलाइरहनुपर्छ। यो दही चाहिँ अमिलो हुँदैन, त्यही भएर मैले हल्का लेमन जुस पनि लगाएको छु क्या यसमा अगाडि नै। अब यो चाहिँ भातसँग चाहिँ अब यस्तो टेस्टी हुन्छ नि। मलाई चाहिँ केही सब्जीहरू भन्दा पनि यसो झोल झालहरूसँग खानु मनपर्छ क्या। अन्त चाहिँ बेसनको कारणले चाहिँ यो थिक हुँदै आउँछ क्या। जति नै तपाईँले पत्ला बनाए पनि बेसन हालेकोले गर्दा चाहिँ यो उम्लिँदै गएपछि चाहिँ यो थिक हुँदै जान्छ। अनि त्यो बेसन पनि मजाले पाकोस् भनेर चाहिँ मैले मजाले उमालेको होइन। यस्तो थिक हुन्छ क्या। यत्तिको भइसकेपछि चाहिँ तपाईँको कडी रेडी छ होइन। अन्त भेरी इजी टु कुक, कति नै टाइम लाग्दैन, 10 मिनटमा तपाईँको कडी रेडी भइहाल्छ। मेरो फाइनल लुक हेर्नुहोस्, फाइनल लुक चाहिँ यस्तो आएको छ मेरो कडीको होइन। अब चाहिँ खाइदिई।